हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल सधैँ जसो गरी आज हामी लेसन 5 को ग्रामरको भिडियो लिएर आइपुगेको छौँ। लेसन 5 मा चाहिँ सबैभन्दा पहिला पढ्नुपर्ने तपाईको ए पार्टिकलको बारेमा है। यसलाई हिरागानामा हे भनेर लेखिन्छ है, तर पार्टिकलको रूपमा आउँदा चाहिँ ए भनेर उच्चारण गरिन्छ। यो चाहिँ के हुन्छ भने यो पार्टिकल भनेको चाहिँ तपाईको ठाउँको पछाडि, प्लेसको पछाडि र इकिमास, किमास है, इकिमास, किमास अनि खाइरिमास जस्तो भर्बको अगाडि आउँदछ। ल यसको डेफिनेसन पनि पढौँ एकचोटि हामीले। यसलाई हिरागानामा हे भनेर लेखे तापनि जब यो पार्टिकलको रूपमा प्लेसको पछाडि, ठाउँको पछाडि र इकिमास, किमास अनि खाइरिमास जस्तो भर्बको अगाडि आउँदछ तब यसलाई हामीले ए भनेर उच्चारण गरिन्छ है। हे नभन्ने, ए भनेर उच्चारण गर्ने। यसले नेपालीमा तिरको अर्थ दिन्छ है, जस्तै यतातिर, उतातिर, नेपालतिर, पोखरातिर, जापानतिर भनेर भन्नुपर्दा चाहिँ ए पार्टिकलको प्रयोग हुने रहेछ। ल हामीले चाहिँ केही इक्जाम्पलमा वाक्यहरू बनाऊँ है। ल हामीले केही इक्जाम्पल बनाएको छौँ, जस्तै ए पार्टिकललाई लिएर। जसरी चाहिँ म चाहिँ टोकियोतिर जान्छु। ल हेर्नु त, टोकियो भनेको ठाउँ भयो है, ठाउँको अगाडि, ए सरी ठाउँको पछाडि र तपाईको इकिमास, किमास अनि खाइरिमास। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र खाइरिमास भनेको फर्कन्छु। यस्तो भर्बको चाहिँ अगाडितिर आउँछ है। जस्तै हेर्नु त, म चाहिँ टोकियोतिर जान्छु अथवा आउँछु अथवा फर्कन्छुलाई मैले कसरी बनाएको छु। जस्तै वतासिवा टोकियो ए इकिमास। ल हेर्नुहोस् है, टोकियोतिर जान्छु। त्यसै गरी वतासिवा टोकियो ए किमास, म चाहिँ टोकियोतिर आउँछु। त्यसै गरी वतासिवा टोकियो ए खाइरिमास, म चाहिँ टोकियोतिर फर्कन्छु। अब टोकियोको ठाउँमा तपाईले यहाँ अरू कुनै ठाउँको नाम, देशको नाम राख्न सक्नुभयो अनि इकिमास, किमास अनि खाइरिमास जस्तो भर्बमा ए पार्टिकलको प्रयोग गरेर इक्जाम्पल बनाउन सकिन्छ है। त्यसै गरी नेक्स्ट छ, जस्तै क्वेसन, प्रश्न छ, तपाई चाहिँ कहाँतिर जानुहुन्छ अथवा आउनुहुन्छ अथवा फर्कनुहुन्छमा प्रश्न बनाऊँ है। जस्तै तपाई चाहिँ कहाँतिर जानुहुन्छ भनेर प्रश्न बनाउँदा के हुने भयो त, आनाता वा कहाँ भनेर भन्नुपर्दा है, प्लेसहरू, ठाउँहरूलाई चाहिँ कहाँ भनेर सोद्धा अलवेज दोको भनेर प्रयोग हुन्छ है। आनाता वा दोको ए इकिमासका, तपाई चाहिँ कहाँतिर जानुहुन्छ, इकिमासकाको अर्थ जानुहुन्छ भनेर प्रश्न गरेको। त्यसै गरी आनाता वा दोको ए किमासका है, तपाई चाहिँ कहाँतिर आउनुहुन्छ भनेर प्रश्न गरे। त्यसै गरी लास्टमा आनाता वा दोको ए खाइरिमासका, तपाई चाहिँ कहाँतिर फर्कनुहुन्छ। ल है, ए पार्टिकल चाहिँ खासै गाह्रो छैन है, कतैतिर पनि जान्छु र यो लाग्ने भनेको चाहिँ इकिमास, किमास अनि खाइरिमास, यो तिनटा भर्बको चाहिँ अगाडितिर ए पार्टिकल लाग्ने गर्दछ। त्यसै गरी यो दुईटा इक्जाम्पल पनि मैले लेखेको छु। जस्तै अब तपाईलाई कसैले सोध्न सक्छ है, आइतबार चाहिँ कहाँतिर जानुहुन्छ। जस्तै आइतबार चाहिँ कहाँतिर जानुहुन्छ भन्दा कसरी लेखिन्छ त, निचियोबी है, निचियोबी वा कहाँतिर, दोको ए इकिमासका है, प्रश्न भयो। ल हेर्नुहोस् है, क्वेसन के भयो त, निचियोबी वा दोको ए इकिमासका, अथवा तपाईले निचियोबीको पछाडि वा नलगाएर निचियोबी दोको ए इकिमासका भनेर पनि प्रश्न गर्न मिल्छ है। निचियोबी वा दोको ए इकिमासका, आइतबार चाहिँ कहाँतिर जानुहुन्छ। अब कहीँ पनि जानुहुन्न भनेर भन्नु पर्दा चाहिँ दोकोमो इकिमासेन, कहीँ पनि जाँदैन। अथवा तपाईलाई सोध्यो रे निचियोबी दोको ए इकिमासिताका भनेर सोध्यो रे है। है, जस्तै के प्रश्न गर्यो, निचियोबी दोको ए इकिमासिताका, आइतबार चाहिँ कहाँतिर जानुभएको थियो भनेर पास्टमा प्रश्न गर्दा एन्सर कसरी दिन्छ त, कहीँ पनि गएको थिएन अथवा कतै पनि गएको थिएन भन्दा दोकोमो इकिमासेन देसिता भनेर भनिन्छ है। ल, यो भयो हाम्रो ए पार्टिकलको बारेमा। अब हामी नेक्स्ट पार्टिकल हेर्छौँ है। ल, हाम्रो चाहिँ नेक्स्ट नयाँ पार्टिकल भनेको चाहिँ दे पार्टिकल छ है। दे पार्टिकल भनेको चाहिँ के हो भने यदि कुनै वस्तु अथवा साधनको माध्यमबाट है, यदि कुनै वस्तु अथवा साधनको माध्यमबाट केही काम भएको छ भने उक्त साधन अथवा वस्तुको पछाडि सधैँ दे पार्टिकलको प्रयोग गरिन्छ। दे पार्टिकलले चाहिँ नेपालीमा बाट अथवा माको पनि अर्थ दिन्छ है। तर तपाईहरुले चाहिँ कन्फ्युज हुनुहोला, यो खारा भन्नेले पनि बाटोको अर्थ दिन्थ्यो है, तर यो खारा भनेको चाहिँ कस्तो बाटो हो, जस्तै नेपालबाट पोखरासम्म कुनै पनि ठाउँदेखि कुनै पनि ठाउँसम्म भनेर भन्नुपर्दा चाहिँ खाराको प्रयोग हुन्छ। त्यसै गरी 8 बजेदेखि 7 बजेसम्म है, 9 बजेदेखि 10 बजेसम्म भनेर भन्नुपर्दा त्यहाँ चाहिँ खाराको प्रयोग हुन्छ। तर यदि यहाँ मैले के लेखेको छु, कुनै वस्तु अथवा साधनको माध्यमबाट, हेल्पबाट यदि केही काम भएको छ भने उक्त साधन अथवा वस्तुको पछाडि सधैँ दे पार्टिकलको प्रयोग गरिन्छ। मैले इक्जाम्पल पनि यहाँ लेखिदिएको छु, जस्तै छ ट्याक्सीबाट जान्छु। ल हेर्नुस् है, ताकुसी खारा इकिमास पनि भन्न मिल्छ, तर ग्रामेटिकल हिसाबले चाहिँ हामीले यहाँ बाटोमा चाहिँ दे पार्टिकल प्रयोग गर्नुपर्छ। किन? किन मैले के भनेको थिएँ त, कुनै पनि वस्तु अथवा साधनको माध्यमबाट केही काम भएको छ। हेर्नु त यहाँ ट्याक्सीको माध्यमबाट जाने काम भएको छ, ट्याक्सीको माध्यमबाट कतै जाने काम भएको छ, ट्याक्सीबाट जान्छु भन्ना छ, त्यसैले ताकुसी दे इकिमास हुन्छ है, किनभने ट्याक्सीको माध्यमबाट जाने काम भएको छ, त्यसैले ट्याक्सी पछि दे पार्टिकलको प्रयोग भयो। त्यसै गरी मैले अर्को पनि इक्जाम्पल बनाइदिएको छु, साइकलबाट कम्पनीतिर जान्छु। हेर्नु त यो साइकलको माध्यमबाट चाहिँ के काम भएको छ त, कम्पनीतिर जाने काम भएको छ, त्यसैले जितेन्स्या दे खाइस्या ए इकिमास, साइकलबाट कम्पनीतिर जान्छु। यो भयो हाम्रो दे पार्टिकलको बारेमा है, जसले चाहिँ नेपालीमा बाट अथवा माको अर्थ दिन्छ। यसलाई चाहिँ राम्रोसँग चाहिँ यो दे पार्टिकललाई चाहिँ अध्ययन गर्नु होला है। अब हाम्रो नेक्स्ट पार्टिकल, ल हाम्रो नेक्स्ट पार्टिकल छ तो पार्टिकल है। तो पार्टिकल हामीले योभन्दा अगाडि पनि पढेको थियौँ, जसले चाहिँ नेपालीमा एन्डको अर्थ दिन्थ्यो है। लामो सेन्टेन्सलाई कनेक्ट गर्दाखेरि चाहिँ तो पार्टिकलको युज गरेर लेखिन्थ्यो। तर अब तो पार्टिकलले चाहिँ एन्डको पनि अर्थ दिन्छ र सँगको पनि अर्थ दिन्छ, विथ है। जस्तै आमासँग, भाइसँग, साथीसँग, बुवासँग, मिरासँग, रामसँग भनेर भन्नुपर्दा पनि त्यहाँ तो पार्टिकलको प्रयोग हुन्छ। यसले नेपालीमा र अथवा सँगको अर्थ दिन्छ, एन्ड अथवा विथ है। जस्तै मैले इक्जाम्पल बनाएको छु, हेर्नुहोस् त, परिवारसँग ट्रेनबाट रेस्टुरेन्टतिर जान्छु भनेर भन्नुपर्दा के हुने भयो त, खाजोकु, परिवार भनेको खाजोकु, सँग भनेर भन्नुपर्दा तो, ट्रेन भनेर भन्नुपर्दा देन्स्या है। ट्रेनबाट कतै जाने काम भएको छ, ट्रेनको माध्यमबाट कतै जाने काम भएको छ, त्यसैले ट्रेन पछि दे पार्टिकलको प्रयोग भएछ। हेर्नु त है, देन्स्या दे रेसुतोरान ए इकिमास, खाजोकु तो देन्स्या दे रेसुतोरान ए इकिमास, परिवारसँग ट्रेनबाट रेस्टुरेन्टतिर जान्छु। त्यसै गरी अर्को पनि छ, मिराज्यूसँग जापानतिर आए रे है। मिराजीसँग जापानतिर आए, ऊ आइसकेको छ पास्टमा है। त्यसैले यहाँ के हुने भयो त, मिराज्यू भन्ने बित्तिकै मिरासान, सँग भन्दा तो, जापान निहोन, तिरलाई ए, अब ऊ आइसक्यो, आए पास्टमा हो, त्यही मारे किमास नभएर किमासिता है, किनभने ऊ आइसक्यो, आए भनेर भनेको छ है, आउँछु भनेर भनेको छैन। आउँछु भनेको भए किमास हुन्थ्यो, तर आए, ऊ आइसक्यो, त्यसैले किमासिता, मिरा सान्तो निहोन ए किमासिता है। तपाईहरुले चाहिँ यो पार्टिकलहरू बुझ्नको लागि चाहिँ आफै आफै पनि शब्दहरू बनाउनु होला है। आफै आफै शब्द बनाएर त्यसपछि त्यसलाई चाहिँ जापानिज अक्षरमा ढाल्ने कोसिस गर्नु होला है। आफूले पनि प्र्याक्टिस गर्नु है तपाईहरुले। ल हामीहरूले चाहिँ अब यसैलाई लिएर केही अरू पनि इक्जाम्पलहरू बनाऊँ है। जस्तै ल केही इक्जाम्पलहरू हेरौँ।
जस्तै कोसँग जापानतिर आउनु भएको भनेर चाहिँ प्रश्न गर्दा कसरी हुन्छ त? मान्छेलाई सोद्धा है, अलवेज मान्छेलाई को भनेर सोद्धा अलवेज दारेको प्रयोग हुन्छ है। दारे तो निहोन ए किमासिताका, कोसँग जापानतिर आउनु भएको भनेर प्रश्न। त्यसै गरी अर्को के छ त? केबाट कम्पनीतिर जानुभयो भनेर भन्दा नान दे खाइस्या ए इकिमासिताका, केबाट कम्पनीतिर जानुभयो नान दे खाइस्या ए इकिमासिताका। अब बसबाट गए भनेर भन्नुपर्दा बासुदे इकिमासिता, साइकलबाट गए भनेर भन्नुपर्दा जितेन्स्या दे इकिमासिता भन्नु पर्यो है। तर एउटा कुरा हेर्नु होला, एक्लै गए भनेर भन्नुपर्दा चाहिँ हितोरी दे इकिमासिता भनिन्छ है। एक्लै गए भनेर भन्नुपर्दा हितोरी दे इकिमासिता, अथवा एक्लै फर्के भनेर भन्नुपर्दा हितोरी दे खाइरिमासिता। एक्लै जान्छु भन्दा हितोरी दे इकिमास भन्नु पर्यो है। अब तपाईँलाई सोध्यो अरे जस्तै नान दे खाइस्याए इकिमासिताका, केबाट कम्पनीतिर जानु, अब तपाईँ हिँडेर गए भनेर भन्नुपर्दा चाहिँ भनिन्छ फेरि आरुइते है। आरुइते दे हुँदैन है फेरि है। हिँडेर गयो भन्दा चाहिँ, अब आफ्नो खुट्टाबाट गयो भन्दा चाहिँ they particle प्रयोग हुँदैन है। हिँडेर जान्छु भनेर भन्नुपर्दा आरुइते इकिमास अथवा इकिमासिता अथवा किमास, किमासिता अथवा खाइरिमास अथवा खाइरिमासिता है। हिँडेर जान्छु भन्दा अलवेज यो प्याटर्नमा एन्सर दिइन्छ है। हिँडेर गए भनेर भन्नुपर्दा आरुइते इकिमासिता, हिँडेर जान्छु भन्दा आरुइते इकिमास, हिँडेर आउँछु भन्दा आरुइते किमास, हिँडेर आएको थिएँ भन्दा आरुइते किमासिता, हिँडेर फर्कन्छु भन्दा आरुइते खाइरिमास, हिँडेर फर्केको थिएँ भन्दा आरुइते खाइरिमासिता। त्यसै गरी एक्लै जान्छु भनेर भन्नुपर्दा चाहिँ हितोरिदे इकिमास, एक्लै गएको थिएँ भन्दा हितोरिदे इकिमासिता भनेर भनिन्छ है। यो है, यो माथिको चाहिँ एक्लै है, यो चाहिँ एक्लै जान्छु भनेर भन्नुपर्दा यो प्याटर्नमा भनिन्छ र हिँडेर जान्छु भनेर भन्नुपर्दा अथवा गएको थिएँ भनेर भन्नुपर्दा यसरी भनिन्छ आरुइते भनेर है। ल, यसमा चाहिँ कन्फ्युजन नहुनु होला तपाईँहरू है। आरुइते र हितोरिदेमा आरुइतेको पछाडि they particle प्रयोग हुँदैन है। हिँडेर जान्छु भन्दा they particle प्रयोग हुँदैन, तर एक्लै जान्छु भन्दा हितोरिदे इकिमासिता, एक्लै जान्छु भन्दा चाहिँ यो छ है। ल, यो राम्रोसँग हेर्नु होला। ल, त्यसै गरी हाम्रो नेक्स्ट भनेको चाहिँ गतेहरूको बारेमा छ है। गतेहरू भन्ने तरिका भनेको चाहिँ तपाईँको 1 गतेदेखि 10 गते भन्ने तरिका मैले यहाँ चाहिँ नम्बर प्लस निची भनेर लेखेको छु है। निची भनेको पनि दिन अथवा गते हो। ल, यो भन्ने तरिका चाहिँ म तपाईँलाई सिकाउँछु है। सुरुमा हेरौँ, 1 गते भन्दा चुइताची भनिन्छ, चुइताची भनेको 1 गते। त्यसै गरी फुचुखा भनेको 2 गते, मिखा भनेको 3 गते, योखा 4 गते, इचुखा 5 गते, मुइखा 6 गते, नानोखा 7 गते, यौखा 8 गते, कोकोनोखा 9 गते र 10 गतेलाई भनिन्छ तोखा। त्यसै गरी अब 11 गते भनेर भन्नुपर्दा चाहिँ हेर्नु नम्बर प्लस निचीको प्रयोग हुन्छ है। 11 गते भनेर भन्नुपर्दा 11लाई के भनिन्छ त? जिउ इची। जिउ इची भनेको 11, अब गते भन्नुपर्दा निची थपिदिने है। 1 देखि 10 गतेसम्म हामीलाई याद हुनु पर्यो। अब 11 गते भन्दा जिउ इची निची भनिन्छ है। त्यसै गरी 12 गते भन्दा 12 भनेको जिउनी र गतेलाई निची थपिदिने। अब यो 14 गते अनि यो 20 गते चाहिँ हामीलाई याद हुनुपर्छ है। 14 गतेलाई जिउ योखा भनिन्छ, 20 गतेलाई हाचुखा भनिन्छ। त्यसै गरी 24 गते, एउटा 24 गतेलाई पनि, 24 गतेलाई के भनिन्छ त? निजिउ योखा भनिन्छ। अब तपाईँले याद गर्नु भनेको एउटा 1 देखि लिएर 10 गतेसम्म, एउटा 14 गते, एउटा 20 गते र एउटा 24 गते भन्न सिक्नु पर्यो। अरू सबै गते भन्दाखेरि चाहिँ नम्बर भन्ने र निची लेख्ने है, नम्बर प्लस निची लेख्नु पर्यो। अब 25 गते भनेर भन्नुपर्दा निजिउगो भनेको 25 अनि निची लेखिदिने गते, निजिउगो निची भनेको 25 गते। यो भयो हाम्रो गतेहरू बताउने तरिका है।
ल, त्यसै गरी हामीले चाहिँ अब यो लेसन 5 मा सिक्छौँ जनवरी फेब्रुअरी भन्ने तरिका है। गाचु हेर्नुहोस् है, यो गाचु प्रयोग हुन्छ है जनवरी फेब्रुअरी भन्दा है। अलवेज नम्बर प्लस गाचुको प्रयोग हुन्छ है जनवरी फेब्रुअरी भन्दा, अलवेज नम्बर प्लस गाचु। ल हेर्नुहोस् त, जस्तै के छ, जनवरी भनेर भन्नुपर्दा इची गाचु, एकलाई इची भनिन्छ, त्यसैले इची गाचु भनेको जनवरी, नि गाचु भनेको फेब्रुअरी, सान गाचु भनेको मार्च। हेर्नुहोस् है, अब यहाँ तपाईँको 4लाई चाहिँ योन गाचु नभनेर सी गाचु भनिन्छ है। मैले त्यसैले हेर्नु त सर्कल गरिदिएको छु है। सी गाचु भनेको अप्रेल, गो गाचु भनेको मे, रोकु गाचु जुन, सिची गाचु अथवा नाना गाचु जे पनि भनिन्छ है जुलाई, हाची गाचु भनेको अगस्त। त्यसै गरी क्यु गाचु नभनेर 9 महिना सेप्टेम्बर भनेर भन्नुपर्दा कु गाचु भनिन्छ है। मैले सर्कल गरिदिएको छु यो सी गाचु र कु गाचुमा है, सी गाचु नै भन्नुपर्छ र कु गाचु नै भन्नुपर्छ। त्यसै गरी जिउ गाचु, जिउ गाचु भनेको अक्टोबर, जिउ इची गाचु भनेको नोभेम्बर र जिउ नि गाचु भनेको डिसेम्बर है। यो भनेको चाहिँ हाम्रो जनवरी फेब्रुअरी भन्ने तरिका भयो। ल, त्यसै गरी तपाईँको गाचु भनेको पनि महिना थियो र गेचु भनेको पनि महिना हो है। तर गाचु भनेको चाहिँ तपाईँको जनवरी फेब्रुअरी डिसेम्बरसम्म भन्दाखेरि गाचुको प्रयोग हुन्छ भने गेचु भनेको चाहिँ केमा प्रयोग हुन्छ, जस्तै 1 महिना अगाडि, 2 महिना अगाडि, 5 महिना पछि जान्छु, 6 महिना पछि जान्छु, एक हप्ता अघि आए, ए सरी 1 महिना अघि आए है, 10 महिना अघि आए, 6 महिना अघि आए हो, यस्तो भन्दाखेरि चाहिँ गेचुको प्रयोग हुन्छ है। जस्तै 1 महिना भनेर भन्नुपर्दा इक्खा गेचु भनिन्छ है, इक्खा गेचु भनिन्छ। त्यसै गरी 2 महिना भनेर भन्नुपर्दा निखा गेचु भनिन्छ। 3 महिना भनेर भन्नुपर्दा सानखा गेचु भनिन्छ। 4 महिना भनेर भन्नुपर्दा योनखा गेचु भनिन्छ है। त्यसै गरी 5 महिनालाई गोखा गेचु, 6 महिनालाई रोकु खा गेचु भने पनि भयो अथवा रोक्खा गेचु भने पनि भयो है। जस्तै 6 महिना भनेर भन्नुपर्दा रोक्खा गेचु भन्दा पनि हुन्छ है, रोक्खा गेचु है, रोक्खा गेचु भन्दा पनि भयो अथवा रोकुखा गेचु भन्दा पनि भयो। यसै गर्दै भन्ने। त्यसै गरी 10 महिना भनेर भन्नुपर्दा जिउखा गेचु। अब 12 महिना अगाडि, 13 महिना अगाडि पनि भन्न सक्यो नि त होइन। 14 महिना अगाडि आएको थिएँ भनेर भन्नुपर्दा 14 लाई के भनिन्छ त, जिउ योन भनेको 14, अब खा गेचु है, जिउ योन खा गेचु भनेको 14 महिना। त्यसै गरी प्रश्न गर्दा कति महिना भनेर प्रश्न गर्दा अलवेज नान खा गेचु भनेर प्रश्न हुन्छ है। नान खा गेचु पनि हुन्छ अथवा नान गेचु भनेर पनि प्रश्न गर्न मिल्छ है। कति महिना भनेर भन्नुपर्दा नान खा गेचु। ल, यो गेचु र गाचुमा चाहिँ कन्फ्युज नहुनु होला है। गाचु भनेको जनवरीदेखि डिसेम्बरसम्म प्रयोग हुन्छ भने गेचु भनेको चाहिँ जस्तै 1 महिना 2 महिना भनिन्छ नि त हामीले नेपालीमा पनि है। 4 महिना अघि आए, 5 महिना पछि जान्छु, 18 महिना अघि आएको थिएँ हो, त्यस्तो भन्दा चाहिँ गेचुको प्रयोग हुन्छ है। ल, मैले एउटा इक्जाम्पल बनाएको छु। जस्तै यहाँ के छ भने तपाईँ चाहिँ कहिले नेपालतिर फर्कनुहुन्छ भनेर प्रश्न गरिरहेछ। अब यसलाई जापानिजमा कसरी भनिन्छ, आनातावा, कहिलेलाई इचु, आनातावा इचु नेपारू ए फर्कनुहुन्छ भन्दा खाइरी मास्का भनेर प्रश्न है। अब हामीले भन्नु पर्यो सिचिगाचु, सिचिगाचु भनेको के होला, जुलाई है। सिचिगाचु भनेको जुलाई। अब जुलाई 15 तारिकमा फर्किन्छु भनेर भन्नुपर्दा सिचिगाचु भनेको जुलाई भयो। अब 15 तारिक, 15 तारिक भन्दा कसरी भन्ने त, नम्बर प्लस निची होइन, जिउ गो भनेको 15 र निची थपिदियो भने गते है। सिचिगाचु जिउ गो निची नि खाइरिमास। मैले अस्ति न नि पार्टिकलको बारेमा पढाउँदा के भनेको थिएँ, यदि फिक्स डेट अथवा फिक्स टाइममा केही काम भएको छ भने उक्त डेट अथवा टाइमको पछाडि अलवेज नि पार्टिकलको प्रयोग हुन्छ है। सिचिगाचु जिउगो निची भनेको चाहिँ फिक्स डेट हो है।
7 महिनाको 15 तारिकमा जान्छु उसले भनिरहेको छ नि त हैन। 7 महिनाको 15 तारिक भनेको फिक्स डेट हो, त्यसैले नि पार्टिकलको प्रयोग भयो है। त्यसै गरी अर्को पनि छ, जस्तै निची योबी नि खाइरिमास, आइतबार जान्छु रे। अब आइतबार जान्छु भन्छ, आइतबार फर्कन्छु भनेर भन्यो रे। अब हेर्नु त आइतबार भनेको पनि त फिक्स डेट भयो नि त हैन, आइतबार भनेको पनि फिक्स बार भयो नि त। ऊ आइतबार जान्छ भनेर उसले फिक्स भएर भनिरहेको छ भन्यो भने आइतबारमा पनि हेर्नु त नि पार्टिकल आयो है। फिक्स बार भयो, फिक्स डेट भयो, फिक्स टाइममा यदि केही काम भएको छ भने अलवेज त्यहाँ नि पार्टिकलको प्रयोग हुन्छ है। त्यसैले निची योबी नि खाइरिमास। अब त्यसै गरी तल हेर्नुहोस् त, राइस्यु खाइरिमास। अब यहाँ नि पार्टिकल लागेन, किनभने राइस्यु भनेको अर्को हप्ता, आउने हप्तालाई राइस्यु भनिन्छ। अब त्यहाँ आउने हप्तामा अब आइतबार पनि हुनसक्छ, सोमबार पनि हुनसक्छ, उसले गते पनि भनेको छैन, दिन पनि भनेको छैन है। त्यसैले चाहिँ यहाँ चाहिँ नि पार्टिकलको प्रयोग भएन, किनभने फिक्स छैन। राइस्यु भनेको अर्को हप्ता हो, अब अर्को हप्ता हो आइतबार पनि जान सक्छ, सोमबार पनि जान सक्छ, मङ्गलबार पनि जान सक्छ है। त्यसैले चाहिँ राइस्युमा नि पार्टिकल आएन। त्यसै गरी अर्को छ कोतोसी खाइरिमास। कोतोसी भनेको यो वर्ष, यो वर्ष फर्कन्छु भनेर भन्दा यहाँ पनि नि पार्टिकलको प्रयोग भएन। अब यो वर्ष त फर्किन्छ, अब यो वर्ष ऊ कहिले फर्किन्छ, कहिले फर्किन्छ, यो वर्षमा त 365वटा दिन हुन्छ, अब 365वटा दिनमा ऊ कहिले फर्कन्छ, उसले फिक्स डेट नै भनेको छैन, त्यसैले चाहिँ नि पार्टिकलको प्रयोग भएन। ल, हाम्रो चाहिँ लेसन 5 को ग्रामर यति हो। आज लेसन 5 को ग्रामर हाम्रो सकियो। तपाईहरुले राम्रोसँग चाहिँ है, यो लेसन 4 बाट चाहिँ तपाईको अलिकति स्टेपहरू गाह्रो हुँदै हुँदै आएको छ, त्यसैले लेसन 4 बाट चाहिँ राम्रोसँग हेर्नु होला। लेसन 1 हेर्दै नहेर्ने भन्न खोजेको पनि होइन, तर लेसन 4 बाट चाहिँ अलिकति गाह्रो भएको हुनाले लेसन 4 बाट चाहिँ अलि ध्यान दिएर मेहनत गरेर चाहिँ राम्रोसँग नबुझेको कुरा बरु भिडियो फेरि दोहोऱ्याइ दोहोऱ्याइकन हेर्नुहोला है। नबुझेको कुरा कमेन्ट सेक्सनमा मलाई छोड्नुहोला। ल, राम्रोसँग मेहनत गर्नुहोस्, गाम्बात्ते गर्नुहोस् है। आजको लागि यति। अब हामी नेक्स्ट भिडियो चाहिँ लेसन 6 को भोकेबुलरीको लिएर आउनेछौँ। तबसम्मको लागि सायोनारा मिन्नासान।